सम्मान्य सभामुखज्यू, वास्तवमा यसपालिको जुन बजेटहरू हेर्दाखेरि जुन एउटा जिल्लाबाट अर्को जिल्ला जोड्ने, एउटा गाविसबाट अर्को, एउटा पालिकाबाट अर्को पालिका जोड्ने, एकदमै यो एउटा एकदमै सृजनात्मक तरिकाले चाहिँ निर्णय गर्नुभएको छ। त्यो हेर्दा म एकदमै समर्थन गर्न चाहन्छु, किनभने पहिला त्यस्तो थिएन कि आज एउटा पालिकाबाट अर्को पालिकामा जोड्ने एउटा पुल बन्नु भनेको विकास हो, त्यो पनि एउटा समृद्धि हो, त्यसरी हेर्नुपर्छ। र म केही कुरामा त्यो बजेटको उसलाई चाहिँ स्वागत गर्दै र म केही कुराहरू चाहिँ भन्न चाहन्छु। हामी ठुल्ठुला भवनको लागि हामी लगानी गर्छौँ, तर लगानी बालबालिकालाई गर्नुपर्छ। यो 100 वर्षको लागि हुन्छ। हरेक स्कुलमा आज एउटा दरबन्दी छ अनि करारमा बसेकाहरू 15,000 20,000 खाएर बसेका छन् कति कर्मचारीहरू, र एकैचोटि हामीले त्यहाँ संरचना खडा नगरी ती संरचनालाई भत्काउनु हुँदैन। 500 जना विद्यार्थी भएको ठाउँमा 2-3 जना दरबन्दी छ भने हामीले कसरी 500 जना बच्चालाई क्वालिटी एजुकेसन दिन सक्छौँ? त्यसले गर्दा विद्यालयमा हामीले लगानी गर्नुपर्छ। र बाल परिषद, यो बाल परिषद तपाईँको 2004 सालमा हामीले नै ल्याएको थियो, किनभने बालबालिकाको के को लागि किरासरी नै एनजिओहरू के अरे मसरुम जस्तै उम्रियो, तर बालबालिकाको चाहिँ सुपरभिजन भएन भनेर चाहिँ ठुलो एकदमै ऊ भएको थियो। त्यतिखेर नेटवर्कबाट म आफै अध्यक्ष थिएँ र हामीले चाहिँ होइन, हामीले नेटवर्क क्रिएट गरेर यो बाल परिषद पनि क्रिएट गर्नुपर्छ भनेर मन्त्रालयमा गएर हामीले क्रिएट गरे हो। बाल परिषदमा प्रहरीभन्दा बाल अधिकृतहरू धेरै चाहिँ हामीले लगानी गर्नुपर्छ र काउन्सिलर जो चाहिँ बाल विशेषज्ञ हुन्छ तिनीहरूलाई चिल्ड्रन होममा मात्र होइन घर घरमा पनि चेक गर्न पठाउनुपर्छ, किनभने आफ्नै आफन्तले पनि उनीहरूलाई चाहिँ एब्युज गरेका छन्। अनि मात्रै हामी बालबालिकालाई चाहिँ हामीले सुरक्षा दिन सक्छौँ। र त्यसकारण अनि अर्को कुरा, अहिले चाहिँ अब विभिन्न विकट ठाउँ यो जलवायु परिवर्तनले गर्दा देश नै विश्व नै आक्रान्त छ। त्यसले गर्दाखेरि जस्तो हामीले उदाहरण हेर्छौँ, थामेमा लेक भाँसिएर पर्माफ्रस्टले गर्दाखेरि कैयौँ गाउँहरू बगाएर लगेको छ। अहिले तिनीहरूलाई चाहिँ थामेमा उनीहरू आफ्नो जमिन छोड्न सकेको छैन बिचराहरू, आफ्ना पुर्खादेखि बसेको, उनीहरूलाई 50,000 दिएको छ। पुग्ने त दिनु पर्यो नि, 50,000 त होइन, 1 लाख 2 लाख 3 लाखको त उसको त गाई बस्तु बगेर गएको छ, घर बगेर गएको छ, जिन्दगी सारा बगेर गएको छ। त्यसले गर्दा यसमा पनि सरकारले ध्यान दिन पर्छ भन्ने कुरा ध्यान आकर्षण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।